नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, तपाई हाम्रो भान्सामा प्राय नटुट्ने तरकारी या अचारजन्य परिकार मात्रै नभएर धेरै परिकारका लागि पनि प्रयोग हुने प्याज चाडबाडको बेला अर्थात् धेरै परिकार पाक्ने बेला झनै बढी खपत हुन्छ यो। तर दशैं लाग्दै गर्दा प्याजको भाउ एकाएक आकाशिएको छ। बितेको दुई सातालाई फर्केर हेर्ने हो भने 200% भन्दा धेरै महँगी बढेको छ प्याजमा। आज हामी तपाई हाम्रो भान्सासँग प्रत्यक्ष जोडिएको यही प्याजको कथा देखाउँछौँ। अधिकांशको भान्सामा प्राय नटुट्ने प्याज, तर यति बेला औसत मानिसको भान्साको क्षमताले नभ्याउने भएको छ। कारण बितेको केही दिन यता प्याजको मूल्य दिन दुगुना रात चौगुना उकालो लागिरहेको छ। नेपालमा उपभोग हुने प्याज मध्ये अधिकांश भारतबाट आउँछ, तर भारतले गएको आइतबारबाट प्याजको निर्यातमा रोक लगायो। त्यसपछि नेपालमा प्याजको मूल्यमा भारी वृद्धि भयो। दुई साताको अवधिमा प्याजको मूल्य 200% उकालो लागेको छ। तर पछिल्लो दुई दिनमा मात्रै कालीमाटी फलफुल तथा तरकारी बजारको थोक बिक्री स्थलमा नै प्याजको मूल्य 40 रुपैयाँ वृद्धि भएको छ। गत आइतबार बिहान कालीमाटीमा 95 रुपैयाँ प्रति केजीमा कारोबार भएको प्याज सोमबार 125 रुपैयाँ प्रति केजी पुग्यो। मङ्गलबारसम्म आइपुग्दा यो मूल्य 140 रुपैयाँ प्रति किलो र बुधबार बिहानबाट 150 रुपैयाँसम्म पुगेको छ।
मूल्य त असाध्यै माथि पुगेको छ, बढेको छ के, असाध्यै छोइसक्नै छैन, किनिसक्नै छैन। अरूभन्दा पनि हुनेले त खाला हो, नहुनेलाई गाह्रो छ क्या।
कति दिनको बिचमा मूल्य बढेको पाउनुभयो यहाँले?
यो बढेको त 7-8 दिनै भइसक्यो, 7-8 दिनै भइसक्यो बढेको। तर के गर्नु, उही सक्नेले खान्छ, नसक्नेले त उही भारी बोक्ने मात्रै हो, त्यति नै हो, खानलाई गाह्रो छ।
मेन त बिचौलिया नै हो नि। धेरै ठाउँ अब जहाँ पनि बिचौलिया छ, जहाँ पनि बिचौलिया छ। त्यसले गर्दाखेरि त्यो बिचौलियालाई हटाउने कसरी त? गभर्मेन्टसँग स्पेसली पोलिसी निस्किएको छैन। मलाई लाग्छ सरकारकै पक्षमा भएको, म सत्ता पक्षकै कार्यकर्ता भए पनि सरकारको मन्त्रीकै कार्यकर्ताहरूले चाहिँ खाइरहेको देखिन्छ होला, होइन? त्यो छुट्याउनु पऱ्यो नि। आफ्नो छेउमा बस्नेले खाएको नदेख्ने, पर बस्नेले देख्ने, यो त राम्रो भएन। त्यसले गर्दा सरकार आफू राम्रोसँग।
खुद्रा बजारमा त झनै छोइसक्नु छैन प्याज र मूल्य 180 प्रति केजीसम्म पुगेको छ। यससँगै बढी खपत हुने चाडपर्वको समयमा प्याज अभाव हुने देखिएको छ। प्याज चिस्यान तथा तापक्रम मिलाएर भण्डारण गर्ने स्थान नेपालमा छैन। भण्डारण नहुँदा बजारमा अहिले रहेको प्याजले मुस्किलले एक साताको बजार माग मात्रै धान्ने व्यापारीहरू बताउँछन्।
अब यो कसले के गर्यो कसले के गर्यो भन्दा पनि अब भारतले रोकेर बढेको मात्रै पनि होइन, बिचौलियाको उसले पनि पहिलादेखि नै बढिराखेको हो, होइन? अब यो दसैँ हुनु त राजनीति गर्ने मान्छेले पनि जोगी हुनलाई गरेको होइन भन्छ, व्यापार गर्नलाई पनि जोगी त हुने कसैले गर्ने त होइन, नाफै खाने हो। तर उचित नाफा खानु र अनुचित नाफा खानुमा अलिकति गभर्मेन्टले पनि, र यहाँ त विभिन्न समितिहरू पनि हुन्छन् हेर्नुहोस्। अब यो कालीमाटीकै त्यो मुख्य बजार भन्छ, यहीँ चाहिँ 10 तारिक भाउ छ। अब प्याज बढ्यो, प्याज नभई नहुने, केमा चाहिँ बढाउँदा चाहिँ स्टेबल हुन्छ, आफ्नो नाफा आउँछ भन्ने खालको कुरा बुझेर व्यापारीले त्यो चोरी काम गर्छ। हुन त म पनि व्यापारी नै हुँ, तर हामी त्यसो गर्नुभन्दा पहिला सोध्छौँ, प्रशासनले के गर्छ, जनताले के भन्छ, आफ्नो भोलिको व्यापारको ब्याकग्राउन्ड के गर्छ भन्ने हुन्छ भन्ने कुरो। अब व्यापारीहरूले पनि बुझेर मात्रै बढाउनु पर्ने हो र व्यापारीले सिधै बढाएको पनि नहुन सक्छ, बिचौलियाकै मार्फत हो। अब पहिलो कुरो त हाम्रो कृषि प्रधान देश भन्छ, उत्पादन छैन, माग बढेको बढै छ, होइन? त्यो कारणबाट पनि एउटा बढ्नुको स्वाभाविकै हो। तर अप्रत्याशित बढ्नु र नियन्त्रण गर्न नसक्नु सरकारको कमजोरी पनि हो।
प्याज चाहिँ एक्कासी यहाँ हिजो अस्तिको दिनबाट चाहिँ यो हाम्रो यो हिजोबाट चाहिँ हाम्रो सरकारले पनि गाडी त्यो ठुलो मालवाहक गाडी चाहिँ आउनु नदिने भनेर चाहिँ यो दसैँको आवतजावतको लागि आउनु नदिने भनेर ठुलो गाडी आउनु बन्द पनि एक नम्बर त्यो पनि हो। अनि अर्को चाहिँ नि प्याज भारत सरकारले प्याज अहिले हाम्रै ठाउँमा पुग्दैन, अन्त पनि पाकिस्तानमा दिँदैन यहाँ दिँदैन भन्नु सुन्ने कुरा चाहिँ हल्ला भएकोले गर्दाखेरि प्याजको भाउ एक्कासी हिजोबाट चाहिँ नि अब नभएको पनि सक्नु पनि बढेर अलिअलि बढेर नभएको थोरै ब्याज त बढेर बेचिहाल्छ मान्छे, नबेच्नु कुरा नाफा नखाने को होला र खाइहाल्छ।
त्यस कारणले त्यो प्याज चाहिँ प्याजै नभएर प्याज अब यहाँ सुनेको चाहिँ मैले के भने प्याजै आउँदैन, प्याज छैन, कहिले आउँदै आउँदैन यहाँ भन्छन् यो प्याज ल्याउनेहरूले। अस्ति चाहिँ तपाईँको अलिअलि अब चाहिँ 30 लाख रुपियाँ एकजनाले एलसी हालेर प्याज लोड गराउनु पाइन्छ भनेर नियम निकालेको थियो र अलिक महँगो भयो अनि त्यस्तो भएको थियो। अनि त्यहाँबाट फेरि यहाँ अब विभिन्न हामीहरूले पनि सबैले गऱ्यो, यहाँ के अरे उपभोक्ताहरूलाई पनि अलिक गाह्रो पऱ्यो भएर प्याज ल्याएर तपाईँको घाटामा पनि बेचे, यहाँ नाफामा बेचे होइन, 100सम्म बेचे, 100सम्म बेचेपछि त्यहाँबाट फेरि गएर 90, 95, 98, 80, 85सम्म पनि प्याज बेच्यो। त्यस कारणले हामीले चाहिँ यहाँ प्याज घाटा खाएर पनि बेच्यो, नआउँछ कि उताबाट बढी बढी आयो भने त क्याले फेरि पनि भाउ घट्ला भन्दा भन्दै गरेर मान्छेले घाटा खाएर यहाँ व्यापारीले घाटा खाएर बेचेकै हो। त्यहाँबाट फेरि हिजो अचानक प्याज चाहिँ नि उहाँबाट यो हाम्रो गाडी बन्द हुनु अनि फेरि भारत सरकारले पनि प्याजै छैन, हामी प्याज चाहिँ नि पठाउन सक्ने स्थिति छैन भन्ने भएको भएर प्याज अहिले महँगो भएको।
प्याज त यता यो चाइनाबाट पनि आउँछ। 90% भनेको चाहिँ नि मैले भारत र चाइना सबै बाहिरको मुलुकको भनेको हुँ। र चाइनाबाट पनि प्याज चाहिँ आउँछ, तर भारतको जस्तो अलि फरक किसिमको गुणस्तरको भएको, अलि ठुलो साइजको भएको हुनाले मान्छेहरू चाहिँ नि भारतको प्याजलाई उपभोक्ताहरूले पनि बढी मन पराएको हुनाले चाइनिज प्याजभन्दा भारतको प्याजहरू चाहिँ केही रकम अलि महँगो भए पनि बिक्री गरेको हुने गरेको अवस्था थियो पोहोर पोहोर अघि र योभन्दा अगाडिको अवस्थामा पनि त्यो अवस्था थियो। तर अहिले चाहिँ नि यता चाइनाबाट पनि प्याजहरू आइराखेको देखिँदैन। अब यसको लागि चाहिँ नि अब सायद यो भारतको चाहिँ नि आपूर्ति कम भयो भने व्यापारीहरूले चाहिँ नि चासो दिएर चाइनाबाट पनि आउन सक्ला, तर केही समय लाग्ने भएको हुनाले तत्कालको लागि चाहिँ नि हामीलाई चाहिँ नि प्याजमा चाहिँ नि अलि अभाव बेहोर्नुपर्ने अवस्था हुनसक्छ।
त्यति मात्रै नभएर भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाए लगत्तै व्यापारीहरूले प्याज लुकाउन थालेको भेटिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले मङ्गलबार कालीमाटीको होलसेल बजारमा गरेको अनुगमनमा त्यस्तो भेटिएको हो। प्रतिबन्ध लागेपछि मौजदातको अवस्था, खरिद र बिक्रीबारे निरीक्षण गर्न 4 टोली होलसेल बजार पुगेको थियो। त्यस क्रममा व्यवसायीहरूले प्याज लुकाएको फेला पारेको हो। दिनदिनै मूल्य बढेपछि जति लुकायो त्यति फाइदा हुने भएकाले व्यापारीहरू त्यसो गरिरहेका छन्। व्यवसायीले 107 रुपियाँमा खरिद गरेको प्याज 140 रुपियाँमा बिल काटेको देखियो। सोही प्याज आइतबार 95 रुपियाँमा खरिद गरी 140 रुपियाँमा बिक्री गरेको पनि भेटियो। भारतको महाराष्ट्र र कर्नाटक लगायतका राज्यहरूमा प्याज उत्पादनमा कमी आएपछि प्याजको मूल्य आकाशिएको छ। भारतमै अपुग भएको जनाउँदै भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले निर्यात नीतिमा संशोधन गर्दै तत्काल लागू हुने गरी प्याजको निकासीमा रोक लगाएको थियो। नेपालमा पर्याप्त उत्पादन नहुँदा प्याज र आलु आयातमै निर्भर रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। हो, कृषि प्रधान भनिए पनि कृषि उपजमा अर्काकै भर पर्नुपर्ने बाध्यतामा छौँ हामी, अनि अरूकै तजबिजले हाम्रो भान्सा र खल्ती समेत प्रभावित बनाइदिन्छ। खासमा के भएको हो भारतमा? के छ भारतमा प्याज प्रभाव? दर्शकवृन्द, दशैंको मुखमा दिन दुगुना रात चौगुना हुँदै प्याजको मूल्य आकाशिएको छ। यतिसम्म कि एकै दिनमा प्रति केजी 30 रुपियाँसम्म महँगी बढ्यो प्याजमा। भारतको महाराष्ट्र र कर्नाटक लगायतका राज्यहरूमा प्याज उत्पादनमा कमी आएपछि प्याजको मूल्य आकाशिएको छ। भारतमै अपुग भएको जनाउँदै भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले निर्यात नीतिमा संशोधन गरेको छ र तत्काल लागू हुने गरी प्याजको निकासीमा रोक लगाएको छ। के हो भारतमा प्याज मूल्यको यथार्थ? अब त्यो हेरौँ।
उत्पादनमा कमी भएपछि र दिनदिनै मूल्य बढ्न थालेपछि भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ। गएको आइतबार भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले निर्यात नीतिमा संशोधन गर्दै तत्काल लागू हुने गरी प्याजको निकासीमा रोक लगाएको हो। यस वर्ष भारतका महाराष्ट्र र कर्नाटक लगायतका राज्यहरूमा प्याज उत्पादनमा कमी आएको छ। यी दुई भारतमा सबैभन्दा बढी प्याज उत्पादन हुने राज्य हुन्। अघिल्लो वर्षको खडेरी र 2 महिना अघि भएको अत्याधिक वर्षा अनि त्यसपछि आएको बाढीले यी दुवै राज्यमा प्याज खेतीमा नराम्रोसँग असर पुगेको थियो। यसले प्याजको माग र आपूर्तिमा असन्तुलन हुन गई मूल्य बढेको हो।
पछिल्लो समय भारतीय बजारमा प्याजको थोक मूल्य नै प्रति केजी भारतीय रुपैयाँ 40 भन्दा माथि पुगेको छ। खुद्रा मूल्य प्रति केजी भारु 70 सम्म उक्लिएको छ। भाउ बढ्दै गएपछि दुई साता अघि मात्र प्याजको मूल्य नियन्त्रण गर्न भन्दै भारतले न्यूनतम निर्यात मूल्य प्रति टन $850 कायम गरेको थियो। त्यसले पनि प्याजको मूल्य नघटेपछि केन्द्र सरकार निकासीमै रोक लगाउने निर्णयमा पुगेको हो र सरकारका तर्फबाट वैदेशिक व्यापार विभागका महानिर्देशकले सूचना निकाल्दै निकासीमा रोक लगाउने आदेश जारी गरेका छन्। भारतीय कदमले चाडपर्वका मुखमा नेपालमा प्याजको मूल्य ह्वात्तै बढेको छ। विगत केही सातादेखि चर्को मूल्य वृद्धि खेपिरहेका नेपाली उपभोक्तालाई भारत सरकारको प्रतिबन्धले थप चोट पुगेको छ। नेपालमा भारतबाट मात्र वार्षिक 4.5 अर्बभन्दा बढीको प्याज आयात हुँदै आएको छ। त्यसो त भारतले निकासीमा लगाए पनि खुला सीमा भएका कारण भारतबाट यसको चोरी पैठारी हुने सम्भावना पनि उत्तिकै छ। त्यसैले आम उपभोक्तालाई भन्दा पनि बिचौलियाहरूलाई बढी फाइदा पुग्ने देखिन्छ। तर अब नेपाल सरकारले भारतले रोक लगाएको विषयमा छलफल गर्नुपर्ने देखिन्छ।
नेपाल र भारतको बिचमा जुन वाणिज्य सन्धि चाहिँ छ, वाणिज्य सन्धिको एउटा प्रोभिजन के छ भन्दाखेरि यसरी एक्सपोर्ट ब्यान भएको हुँदाखेरि नेपालको लागि एउटा स्पेसल केस ठानेर त्यसलाई एक्जेम्सन दिन सक्ने भन्ने चाहिँ त्यो वाणिज्य सन्धिमा त्यो प्रोभिजन छ। अब त्यसले गर्दाखेरि अब अहिले हाम्रो सरकारले यो हिन्दुस्तानलाई ब्लेम गर्ने अथवा चाहिने नचाहिने कुरा गर्नुभन्दा अहिले गर्नुपर्ने काम के भन्दाखेरि जुन त्यो एक्जेम्सन जुन प्रोभिजन चाहिँ छ हाम्रो वाणिज्य सन्धिको प्रोभिजन, त्यसलाई इन्भोक गर्नलाई पहल चाहिँ गर्नु पर्यो। भन्नाले अहिले तुरुन्तै आजैबाट चाहिँ पहल चाहिँ सुरु चाहिँ गर्नु पर्यो। अनि त्यो पहल सुरु गर्दाखेरि हामीहरू जस्टिफिकेसन पनि चाहियो। भन्दा टोटल हाम्रो प्याजको प्रडक्सन कति हो, कन्जम्सन कति हो, हामीहरूको डेफिसिट कति चाहिँ छ, डेफिसिटको सप्लाई कसरी गरिरहेको छौँ भन्दा त्यो त्यस्ता जस्टिफिकेसन राखेर यदि हामी त्यसलाई चाहिँ इन्भोक गर्नुतिर लाग्ने हो भनेदेखि अब मेबी के अरे हप्ता दुई दिन, एक हप्ता दुई हप्ता या 3 हप्तामा चाहिँ त्यो एक्जेम्सन चाहिँ आउन चाहिँ सक्छ। अहिले गर्नुपर्ने चाहिँ त्यो वाणिज्य सन्धिको त्यो प्रोभिजनलाई इन्भोक गर्ने, उसलाई रिक्वेस्ट गर्ने, त्यसको लागि चाहिने चाहिँ तयारी र डकुमेन्टहरू तयार गर्ने चाहिँ अब हाम्रो काम चाहिँ त्यो चाहिँ हुन्छ। त्यो भइदियो भनेदेखि यो नभएको होइन। जस्तो 2007 कै फुड क्राइसिसमा पनि बाहिरका मुलुकहरू इभन बङ्गलादेशलाई चाहिँ इन्डियाले चामल चाहिँ सप्लाई नगरेर नेपालको लागि मात्रै चाहिँ एक्सपोर्ट ब्यानमा चाहिँ त्यो एक्जेम्सन दिया चाहिँ थियो। अब त्यसले गर्दाखेरि त्यतातिर पहल चाहिँ गर्नु पर्यो।
भारतमा निर्यात प्रतिबन्धसँगै खुद्रा र थोक व्यापारीका लागि कोटा समेत तोकिएको छ। उपभोक्ता मामिला सम्बन्धी मन्त्रालयले खुद्रा व्यापारीका लागि बढीमा 100 क्विन्टल र थोक व्यापारका लागि 500 क्विन्टल कोटा तोकेको छ। प्याजको बढ्दो मूल्यलाई ध्यानमा राख्दै केन्द्र सरकारले मूल्यमा नियन्त्रण गर्न व्यापारीलाई आवश्यक स्टक राख्न नदिन निर्यातमा रोक लगाएको छ र कालोबजारी रोक्न कठोर कदम चाल्ने बताएको छ। यो निर्णयसँगै घरेलु बजारमा प्याजको कमी नहुने र मूल्यमा कमी आउने विश्वास भारत सरकारको छ। केन्द्र सरकारको पछिल्लो निर्णयले प्याजको भावमा गिरावट आउने अपेक्षा गरिएको छ। सरकारले यो निर्णय लिनुका पछाडि राजनीतिक कारण पनि रहेको छ। राजनीतिक विश्लेषकहरूले आगामी महिना महाराष्ट्र र हरियाणामा हुन गइरहेको विधानसभा चुनावलाई ध्यानमा राख्दै सरकारले पछिल्लो निर्णय लिएको दावी गरेका छन्। भारतमा प्याजको मूल्यले घरेलु राजनीतिलाई प्रभाव पारेको इतिहास छ। विशेष गरी विधानसभा चुनावमा प्याजको मूल्य विगतदेखि नै चुनावी मुद्दा बन्दै आएको छ। प्याजको मूल्यमा भएको अस्वाभाविक वृद्धि होस् वा गिरावट, विपक्षीहरूले चुनावका बेला त्यसलाई सत्ता विरुद्ध गतिलो हतियारका रूपमा प्रयोग गर्दै आएका छन्। सन् 1998 को दिल्लीको विधानसभा चुनावमा प्याजको अत्याधिक मूल्य वृद्धिलाई प्रमुख प्रतिपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेसले प्रमुख मुद्दा बनाएको थियो। त्यही मुद्दाले भारतीय जनता पार्टीको सुषमा स्वराज नेतृत्वको सरकारले चुनावमा हार बेहोर्नु परेको थियो। प्याजले दिन सक्ने नमिठो राजनीतिक झड्कालाई आंकलन गर्दै गत सातादेखि दिल्ली सरकारले आम उपभोक्तालाई लक्षित गर्दै प्याज बिक्रीका लागि सुपथ मूल्यको अभियान सञ्चालनमा ल्याएको थियो। दिल्लीमा आगामी वर्ष विधानसभाको चुनाव हुँदैछ। त्यही भएर नै पछिल्लो अभियानको नेतृत्व स्वयं दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले नै गरेका थिए। उक्त अभियान अन्तर्गत दिल्ली सहरभर यस्ता करिब 400वटा पसल तथा बिक्री केन्द्र खोलिएका थिए। साथै मोबाइल भ्यानबाट पनि विभिन्न चोक चोकमा प्याज बिक्री गरिएको थियो। उपभोक्ता खुद्रा मूल्य प्रति केजी 23 भारतीय रुपैयाँमा बिक्री गरिएको थियो। त्यति गर्दा पनि दिल्लीमै प्याजको बजार मूल्य 70 रुपैयाँभन्दा तल झरेको थिएन।
भारतमा नै अवस्था प्रतिकूल भएपछि उसले आफ्नो जोहो गर्नु स्वाभाविक पनि हो। तर हामी जतिसुकै बेला जुनसुकै वस्तुका लागि छिमेकी मुलुककै भर पर्नुपर्ने अवस्थामा छौँ। यस्तो प्रभाव पर्न नदिनेतर्फ हामीले कहिल्यै सोच्न र सार्थक पहल गर्न सकेनौँ। प्रसङ्ग बाँकी नै छ।
दर्शकवृन्द, दशैंको यो बेला एकाएक आकाशिएको बजार मूल्य यति बेला औसत मानिसको भान्साको क्षमताले नभ्याउने भएको छ। त्यसमाथि बितेको केही दिन यता प्याजको मूल्य दिन दुगुना रात चौगुना उकालो लागिरहेको छ। यसै त महँगीले समस्यामा परेका नेपाली नागरिक, त्यसमाथि प्याजको भाउ 200% बढेको छ। तत्कालका लागि यसको कारण भनेको भारतमा भएको अभाव र भारतले लगाएको रोक हो। तर खासमा हामी आफैले हाम्रा लागि आवश्यक वस्तु उत्पादन गर्न नसक्दाको पीडा हो यो।
नेपाल प्याज र यसको बिउमा परनिर्भर छ। करिब 65% जनसङ्ख्या कृषिमा आबद्ध हुने मुलुक नेपालसँग प्याजको आफ्नै मौलिक बिउ पनि छैन। प्याजको बिउ र उत्पादनमा राज्यले लगानी नगर्दा नेपालीको भान्सामा वर्षेनी करोडौंको आयातित प्याज मात्रै पाक्छ। व्यापार घाटामा महत्त्वपूर्ण भूमिका खेल्दै आएको प्याजको उत्पादन वृद्धि गर्न कृषि तथा पशुपक्षी मन्त्रालयसँग ठोस रणनीति पनि छैन। यसले गर्दा भारतले विभिन्न बहानामा प्याज निर्यात रोक्दा नेपालको भान्सा खल्लो बन्ने गरेको छ। यो वर्ष पनि दशैंको मुखमै आएर भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ। उत्पादनमा जोड नदिँदा नेपालीलाई महँगोमा प्याज उपभोग गर्न राज्यले बाध्य पारेको छ।
किसानहरूको लागि पनि सुविधा दिएर सहुलियत दिएर हुन्छ। यहाँ उत्पादन गर्नको लागि के कति गराउनुपर्छ, अहिले हामीले सुन्नमा आएको छ 10% मात्रै नेपालमा उत्पादन छ अरे, बाँकी 90% बाहिरबाट आयात गर्नुपर्छ भन्ने सुन्न आइएको छ। तर यो पनि भएन, कम्तीमा 50% चाहिँ नेपालभित्रै उत्पादन हुने व्यवस्था सरकारले जबसम्म गर्दैन तबसम्म चाहिँ आम उपभोक्ताहरू ठगिने क्रम धेरै व्यापक नै भइरहन्छ र जनताहरूको आखिरी औसत आम्दानी जति छ त्यति नै हो, कुनै पनि महँगो भएर कुनै सुविधा थप भएर आएको पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा सरकारले ध्यान दिनु अति जरुरी छ भन्ने चाहिँ म भन्न चाहन्छु।
कस्तो अचम्म! कृषि प्रधान देश नेपालको इतिहासमा आजसम्म प्याजको मौलिक जात पनि विकास भएको छैन। सधैँ आयातित बिउ र प्याजमै रमाउँछन् नेपालीहरू। आयातित रेड क्रियन नामको बिउलाई विकास गरी किसानलाई खेती गर्न सरकारले सिफारिस गरेको छ। यसबाहेक भारतको नासिक जातको आयातित बिउ दर्ता गरी तराईका किसानलाई खेती गर्न सिफारिस गरेको छ। तर आफ्नै मौलिक जातको बिउ हालसम्म नेपालले तयार पार्न सकेको छैन। प्याज र बिउमा परनिर्भर भएकै कारण नेपालीको भान्सामा वर्षमै 5.5 अर्बको आयातित प्याज पाक्छ। नेपालीको भान्सामा पाक्ने कुल प्याजको परिणाम मध्ये झन्डै 98% आयात हुन्छ। प्याजको बिउ र उत्पादनमा नेपाल परनिर्भर रहेको कृषि मन्त्रालयले पनि पुष्टि गरेको छ। यसका साथै आयात हुने प्याजको आयात घटाउने खालको कार्यक्रम समेत सरकारले सञ्चालन गरेको छैन। नेपालमा प्याज वृद्धि गर्ने कार्यक्रम पनि सञ्चालन नभएको होइन, तर यो कार्यक्रमको नाममा लगानी भएको रकम बालुवामा पानी खन्याए जस्तै बनेको छ। सरकारले आर्थिक वर्ष 2064-65 देखि 2069-70 सम्म प्याज मिसन अभियान सञ्चालन गरेको थियो। यो अभियानको नाममा सरकारले 60 करोड रुपियाँ खर्च गरेको थियो। यो अभियान असफल बनेपछि सरकारले 2070मा यो कार्यक्रम नै खारेज गरेको थियो। पर्याप्त रूपमा प्रविधि र भौतिक पूर्वाधारको तयारी नगरिएका कारण यो अभियान असफल बनेको थियो। कृषि मन्त्रालयले आयात प्रतिस्थापन गर्ने उद्देश्यले 2064 देखि 69 सम्म सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा, रूपन्देही, दाङ, बाँके र बर्दिया जिल्लामा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। अनुसन्धान अथवा प्रविधि विकासलाई समावेश नगरिएको, उत्पादन सामग्री खरिद, वितरण, अन्य अनुदान र सेवामा व्यापक अनियमितता भएका कारण यो परियोजना पूर्ण असफल बनेको थियो। यो परियोजना सुरु हुँदा आर्थिक वर्ष 2063-64मा नेपालमा करिब 59 करोडको प्याज आयात हुन्थ्यो। परियोजना समाप्त हुँदासम्म आर्थिक वर्ष 2069-70मा करिब 2 अर्ब रुपैयाँको प्याज आयात भएको थियो। यसो त यो अभियानका लागि आएको बजेटको अधिकांश हिस्सा कर्मचारीको विदेश भ्रमणमै खर्च भएको थियो। नेपालमा उत्पादन हुने प्याजले देशभरको मागलाई एक महिना पनि धान्दैन। नेपालमा 5 लाख मेट्रिक टन प्याजको माग छ, जसमध्ये स्वदेशमा करिब 1/4 अर्थात् 1,48,000 मेट्रिक टन मात्रै उत्पादन हुन्छ। बाँकी माग आयातित प्याजको हिस्साले पूरा गर्दै आएको छ।
आवरणमा हेर्दा भारतले तत्काल गरेको निर्णय र निर्यातमा लगाएको प्रतिबन्धका कारण नेपाली बजारमा प्याजको मूल्य आकाशियो हो। अरू कुनै औद्योगिक उत्पादन थियो भने देशको क्षमताले भ्याएन, गर्न सकिएन, पुँजीले धानेन र औकात भएन भनेर चित्त बुझाउन सकिन्थ्यो। तर यहाँ कृषि उपजमै यो तहको परनिर्भरता छ। अनि कसरी हुन्छ देशमा कृषि क्रान्ति? अहिले बजारमा भएको प्याजको अभाव र आकाशिएको मूल्यबाट सरकार अनि सम्बन्धित निकायले पाठ सिक्न सकुन्।
र कम्तीमा सम्भावना भएका उत्पादन देशमै गर्न सक्ने वातावरण बनाउनेतर्फ पहल थालियोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।